व्यवस्थापिकाको बारेमा हामीले हिजोको क्लासद्वारा छलफल गरिसकेको छौँ। आजको क्लासमा भने कार्यपालिकालाई हामीले इन डिटेल बुझ्ने प्रयास गर्छौँ है त। कार्यपालिकालाई नेपालमा विभिन्न नामले चिनिन्छ, एउटा सरकार, मन्त्री परिषद अथवा मन्त्रीमण्डल है त। र परीक्षामा कार्यपालिकाको बारेमा क्वेसन सोद्धाखेरि त्यसलाई सरकार अथवा मन्त्री परिषद अथवा मन्त्रीमण्डल कुनै पनि नामले प्रश्न सोध्यो भने विद्यार्थी भाइ बहिनीहरू त्यो कार्यपालिकाको नै सोधेको हो भन्ने कुरासँग क्लियर हुने है त। र हामीले हिजोको क्लासमा के पढाएको थियौँ भन्दा नेपालमा सङ्घीयताको अवधारणा अवलम्बन गरिएको छ, जसमा राष्ट्रिय संरचनालाई तीन तहमा विभाजन गरिएको छ, सङ्घ, प्रदेश र स्थानीय गरी भनेर पढेको थियो। त्यसै गरी नेपाल सरकारलाई पनि अथवा कार्यपालिकालाई पनि सङ्घीय कार्यपालिका, प्रदेशीय कार्यपालिका र स्थानीय कार्यपालिका गरी तीन तहमा विभाजन गरिएको छ। भने हामीले पालै पालो कार्यपालिकाका कार्यहरूको बारेमा अध्ययन गर्छौँ है त। पहिलो नम्बरको कार्य रहेको छ प्रशासनिक कार्य। जस्तै कार्यपालिकाको प्रमुख कार्य भनेको संविधानले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही कानुनको कार्यान्वयन गर्नु अथवा लागू गर्ने काम हो। यसले राज्यमा शान्ति सुव्यवस्था कायम गरी जनताको सुरक्षा र सुशासन कायम गर्ने खालका महत्त्वपूर्ण जिम्मेवारी अथवा दायित्वहरू रहेको हुन्छन्। विभिन्न मन्त्रालय विभागहरूले जनताको घर दैलोमा सहज रूपमा सेवा सुविधाहरूको पहुँच पुर्याउनको लागि प्रशासनिक कार्यहरू सम्हालेको हुन्छ कार्यपालिकाले है त। र अर्को रहेको छ विधायकी कार्य। विधायकी कार्य भनेको कानुनी कार्य अथवा कानुन निर्माण गर्ने कार्य हो। जुन कानुन निर्माण कसले गर्छ भनेको थियो हामीले व्यवस्थापिकाले गर्छ भन्ने पढाएको थियो हिजो। र कुनै कुनै कन्डिसनमा व्यवस्थापिका बैठक बस्न नपाएको अवस्थामा राज्यमा कुनै कानुन आवश्यक पर्यो भने त्यो कानुनलाई कसले जारी गर्दो रहेछ? कार्यपालिकाले जारी गर्दो रहेछ। के को रूपमा भन्दा अध्यादेशको रूपमा। अध्यादेश भनेको के रहेछ? व्यवस्थापिका बैठक बस्न नपाएको अवस्थामा कार्यपालिकाले जारी गरेको कानुनलाई के भनिन्छ? अध्यादेश भनिन्छ। र त्यो अध्यादेशलाई पनि व्यवस्थापिकाको स्वीकृतिबाट पछि गएर चाहिँ कानुनकै रूपमा हामीले लागू गरेर चलाउने गरिन्छ है त। अर्को रहेको छ कूटनैतिक कार्य। That means कि अन्य देशहरूसँग, विदेशी राष्ट्रहरूसँग सम्बन्ध स्थापना गर्ने, सम्बन्ध स्थापना गर्नको लागि आवश्यक पर्ने नीति नियमहरू निर्माण गर्ने, नीतिहरू तर्जुमा गर्ने, अरू राष्ट्रहरूसँग सन्धि सम्झौता गर्ने जस्ता महत्त्वपूर्ण कार्य चाहिँ कार्यपालिकाले नै गर्ने गर्दछ है त। र हिजोको क्लासमा नै भनेको थिएँ मैले, आर्थिक व्यवस्थापिकासँग पनि छ, कार्यपालिकासँग पनि छ। व्यवस्थापिकाले आर्थिक नियन्त्रण गर्छ भने कार्यपालिकाले चाहिँ के गर्छ त? आर्थिक व्यवस्थापन, यानि कि आवश्यक पर्ने बजेट व्यवस्थापिकासँग माग गर्दै आफूले व्यवस्थापन गर्ने, that means कि लगानी गर्ने काम चाहिँ कार्यपालिकाले गर्ने गर्छ है त। र अर्को रहेको छ सेना सम्बन्धी कार्य। जस्तै राष्ट्रको शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवारी पूर्ण रूपमा कार्यपालिकालाई दिएको हुन्छ। शान्ति सुव्यवस्था कायम गर्नको लागि विभिन्न हाम्रो सीमाहरूमा अथवा शान्ति स्थापना गर्नको लागि आवश्यक पर्ने विभिन्न क्षेत्रहरूमा सेनाहरूको परिचालन गर्ने काम चाहिँ नेपाल सरकारले अथवा कार्यपालिकाले गर्ने गर्दछ। विकासात्मक कुरा त नर्मल नै भयो। भौतिक पूर्वाधारहरूको जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी आदि क्षेत्रहरूमा लगानी गर्दै विकासात्मक कार्य गर्ने काम कसले गर्दछ? कार्यपालिकाले गर्दछ है। र यो लङ क्वेसनमा पनि सोध्न सक्छ, यसलाई चाहिँ सर्टमा पनि सोध्न सक्छ। क्लियरली नै हामीले इन डिटेल विथ एक्सप्लानेसन नै कार्यपालिकाका कार्यहरूको बारेमा हामीले जानकारी लिएर बस्नुपर्ने हुन्छ है त। अब चाहिँ हामीले विभिन्न तहका सरकारहरूमध्ये पहिलो नम्बरमा सङ्घीय सरकार अथवा सङ्घीय कार्यपालिकाको गठन प्रक्रियाको बारेमा अध्ययन गर्छौँ है। र सङ्घीय सरकारमा अथवा सङ्घीय मन्त्री परिषदमा नेपालको संविधानमा 25 जना मन्त्रीहरूको सीमा सङ्ख्या तोकेको छ। 25 जना को सहित? प्रधानमन्त्री सहित। प्रधानमन्त्री सहित नेपालको सङ्घीय कार्यपालिकामा कतिजना सदस्यहरू रहने व्यवस्था रहेको छ? 25 जना सदस्यहरू रहने व्यवस्था रहेको छ। र यो 25 जना सदस्य कहाँबाट आउँछ? नेपालको सङ्घीय व्यवस्थापिकामा कतिवटा सदन? प्रतिनिधि सभा एउटा, एउटा चाहिँ राष्ट्रिय सभा, राष्ट्रिय सभाबाट आउँदैन। प्रतिनिधि सभामा कतिजना सदस्य? 275 जना सदस्य, जुन मिश्रित निर्वाचन प्रणालीद्वारा 165 प्रत्यक्ष निर्वाचनबाट र 110 समानुपातिक निर्वाचनबाट भन्ने हामीले पढाएको थियौँ। त्यही 275 जना सदस्यहरू मध्येबाट 25 जना मन्त्रीहरू छनौट गर्ने व्यवस्था रहेको छ। अब कुन कुन तरिकाले गठन हुन्छ, कुन कुन तरिकाले छनौट हुन्छ त भन्दा एउटा रहेको छ एक पार्टीको सरकार है त। एक पार्टीको सरकार यानि कि यही 275 मेम्बर्सबाट 51% मेजोरिटी आयो भने कस्तो खालको सरकार बन्छ? एक पार्टीको सरकार अथवा बहुमतको सरकार बन्छ। एउटै सिङ्गल मेजोरिटीले जितेको, फर इक्जाम्पल नेपाली कङ्ग्रेस, माओवादी, एमाले, अब अहिले त के रहेको छ? रासपा नै रहेको छ र रासपाले 50% भन्दा बढी मत प्राप्त गर्यो भने के कस्तो खालको सरकार गठन हुँदो रहेछ? एक पार्टीको सरकार गठन हुँदो रहेछ भन्ने कुरा क्लियर हुने है। र सधैँभरिको अवस्थामा एउटै पार्टीले क्लियर मेजोरिटी ल्याउँछ नै भन्ने छैन है त। त्यस्तो अवस्थामा कस्तो सरकार गठन हुन्छ? संयुक्त अथवा गठबन्धनको सरकार। एउटा पार्टीको क्लियर मेजोरिटी आएन भने नेपालको संविधानमा दुईवटा पार्टी मिलेर सरकार बनाउन पाउने व्यवस्था पनि रहेको छ र त्यस्तो अवस्थामा संयुक्त सरकार गठन हुन्छ है। तर संयुक्त सरकार गठन हुनको लागि 30 दिनभित्रमा हामीलाई के चाहिने हुन्छ? भित्रमा विश्वासको मत चाहिन्छ। विश्वासको मत यिनै 275 जना सदस्यबाट विथ एब्सोल्युट मेजोरिटी सहमतिमा के आयो? विश्वासको मत आयो। हामीले संयुक्त सरकारलाई चाहिँ विश्वास गर्छौँ, यसले काम गर्छ भनेर मेजोरिटीले 30 दिनभित्रमा विश्वासको मत दियो भने संयुक्त सरकार गठन हुन पाउँछ। यदि विश्वासको मत प्राप्त गर्न सकेन भने के हुन्छ? संयुक्त सरकार गठन हुन पाउँदैन। र फेरि अर्को अप्सन हामीसँग के रहन्छ? अल्पमतको सरकार। That means कुनै पनि पार्टीको क्लियर मेजोरिटी नआए पनि यो 275 जना मध्ये कुनै न कुनै पार्टीको सदस्य सङ्ख्या बढी त छ। त्यस्तो अवस्थामा के हुन्छ? अल्पमतको सरकार गठन हुन्छ। कस्तो रहेछ अल्पमतको सरकार भनेको? 275 जना सदस्य मध्ये जुन पार्टीको सदस्य सङ्ख्या बढी छ त्यो नै के हो? अल्पमतको सरकार हो। र अल्पमतको सरकारलाई पनि के चाहिने गर्छ? 30 दिनभित्रमा विश्वासको मत चाहिन्छ है। क्लियर छ? अल्पमतको सरकारलाई पनि 30 दिनभित्रमा विश्वासको मत चाहिन्छ। यदि 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्न सकेन, अब क्लियर हो है, हाम्रो नेपालमा 275 जना सदस्य प्रतिनिधि सभाबाट 25 जना मन्त्री परिषदमा गठन गरिँदो रहेछ विथ प्राइम मिनिस्टर। कुन कुन तरिकाले? एउटा एक पार्टीको सरकार 51% र एक पार्टीको सरकारको लागि चाहिँ विश्वासको मत चाहिँदैन है, किन भन्दा 51% भनेको अलरेडी के हो? सहमति जनाइसकेको अथवा मेजोरिटी आइसकेको हो। एक पार्टीको सरकारको गठन हुन्छ। यो पोसिबल भएन भने संयुक्त सरकार गठन हुन्छ। 30 दिनभित्रमा के चाहिन्छ? विश्वासको मत चाहिन्छ। यदि यो सम्भव भएन भने अल्पमतको सरकार गठन हुन्छ। यसको लागि पनि के आवश्यक पर्छ? विश्वासको मत आवश्यक पर्छ 30 दिनभित्रमै है। र यी सबै प्रक्रिया पुरा गर्दाखेरि पनि नेपालमा 25 जना मन्त्रीहरू छनौट गर्न सकिएन भने के हो भयो? क्लियरली 275 जना सदस्य मध्येबाट कुनै पनि व्यक्ति प्रधानमन्त्री बन्नको लागि अथवा मन्त्री बन्नको लागि लायक छैन भन्ने बुझिन्छ। अब यी तीन तरिकाबाट पनि नेपालमा प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्थामा के गर्नुहुन्छ? राष्ट्रपतिले 275 जना सदस्य यानि कि प्रतिनिधि सभालाई विघटन गराउँदै आगामी 6 महिनाभित्रमा पुनः नयाँ निर्वाचन गराएर 275 जना नयाँ सदस्य ल्याउनुहुन्छ र पुनः त्यही प्रक्रियाबाट नै के गर्नुहुन्छ त? प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। सङ्घीय कार्यपालिकाको बारेमा बुझिसकेपछि अब भने हामीले प्रदेशीय कार्यपालिकाको बारेमा बुझ्छौँ है। ल, प्रदेशीय कार्यपालिका। अब हामीले के बुझ्नु पर्यो? प्रदेश कार्यपालिकामा कहाँबाट सदस्य ल्याउने? प्रदेश व्यवस्थापिका, जसको नाम के हो? प्रदेश सभा हो, जहाँ कतिजना सदस्यहरू रहने व्यवस्था रहेको छ? 550 जना हो। यही 550 जनाको 20% ननाग्ने गरी, 20% ननाग्ने गरी मन्त्री परिषदको गठन गरिन्छ प्रदेश कार्यपालिकाको है त। के भने मैले एकपटक रिभिजन गरौँ। प्रदेश कार्यपालिकामा प्रदेश सभा यानि कि प्रदेश व्यवस्थापिकाका 550 जना सदस्यहरूबाट गठन गर्ने गरिन्छ। कति जना? 20% ननाग्ने गरी भनेर चाहिँ हामीले बुझ्यौँ है। अब प्रदेश कार्यपालिका पनि व्यवस्थापिका ल्याइन्छ र प्रदेश कार्यपालिकालाई पनि तीन तरिकाले नै, अर्थात् एक पार्टीको सरकार, त्यसै गरी संयुक्त सरकार, त्यसै गरी अल्पमतको सरकार, यसरी तीन तहबाट नै गठन गर्ने गरिन्छ। यसमा पनि कुनै कन्फ्युजन भयो भने चाहिँ विद्यार्थी भाइ बहिनीहरूले कमेन्टमा ओपनली नै राख्न सक्नुहुन्छ है त आफ्ना क्वेसनहरू।